तिनीहरूलाई मन पर्दैन भने एउटा ब्लक अप्सन हुन्छ हैन, not interested option हुन्छ, तर तिनीहरूले त्यो बाटो रोज्दैन कि तिनीहरू चाहिँ उनीहरूलाई साढे सातीको ग्रहले घेरेको हुन्छ अनि उनीहरू चाहिँ नेगेटिभ नेगेटिभ लड्ने झगडा गर्ने अरूको खुट्टा तान्नेतिर लाग्छ कि। सो चिल,
Just chill, chill.
आफ्नो कर्माको फल भोग्ने हो, that's it.
Just chill, chill, just chill.
जो मान्छेहरूले आफ्नो अनुहार, इभन आफ्नो अनुहार देखाउन सक्दैन टिकटकमा, फेक आइडी बनाउँछ भने तपाईँहरू आफै सोच्नु न तिनीहरूको हिम्मत। म त तिनीहरूलाई त्यो भन्छु नि, के भन्छ हिन्दीमा, नेपालीमा खसी भन्छ नि, खसी खसी है, बैला खसी भन्छ नि, हो त्यस्तो हो कि तिनीहरू। गेम खेलौँ भनेको कहाँ गयो यार? मेरो बहिनीलाई फलो गर है, बटरफ्लाईलाई। यो चस्मा खोइ, हामीसँग चस्मै छैन यार। नानी मेरो ढेँडो त्यो राइस कुकरमा हालिदेऊ न, अहिले म यही खाने हो।
तिनीहरूलाई देखाइदिनु।
म बिहानको ढेँडो खाने हो, गरिब मान्छे यो ढेँडो खान्छौँ हामी त।
हाल्नु। यतिकै प्लेटसँगै राखिदिनु।
नाइ यस्तो हाल न, मासु चाहिँ नछो फेरि यसमा, होइन मासुको डाडु नछो।
त्यो त यता छ नि त। वान मात्रै गरे हो म्याम। ए लालु चाहिँ हालेको छैन, अहिले हाल्नु पर्ला है।
के?
यत्तिकै हाल्ने होला नि।
अँ त्यत्तिकै हालिदेऊ कि केही हुँदैन। अनि सब्जी हाल्न मिल्छ भने सब्जी पनि हालिदेऊ। 22 मिनट्स भयो।
सब्जी पनि हाल्ने?
अँ मेरो गोबीको सब्जी के त्यो कचौरासँगै हालिदेऊ न, त्यो राइस कुकरमा तात्तिन्छ कि माथिबाट अट्छ कि नै?
केमा?
अँ भयो। नमस्ते नमस्ते।
के गर्नु, विदेशको ठाउँमा यस्तै छ भन्नु न।
200 यस्तै छ हेर। एक बोरा पैसा लिएर आएको हो, सिद्धिन लागिसक्यो।
छ्या। आया।
एक बोरा पैसा बोकेर आएको, सिद्धिन लागिसक्यो गाइज।
आज त घरकै खाना खान पाइन्छ भन्नु न। बिहान पनि खाएको हो आज त।
आज त घरकै खाना पर्यो, बिहान नै खाएको हो। ए गाइज म तिमीहरूलाई एउटा कुरा भन्नै बिर्सेछु, भोलि एकादशी हो। भोलि चाहिँ यो इयरको लास्ट एकादशी है। भोलि चाहिँ व्रत बस्नु, मन्डे पनि हो, नाग देवताको स्पेसल पूजा गर्नु। मैले चाहिँ स्विट पोटेटो अनि मखाना ल्याइसकेको छु। तपाईँहरूले चाहिँ स्विट पोटेटो मखाना खिर बनाउनु। गाईको दुध अर्डर गरिसक्यौँ होइन, गाईको दुध काँचो दुध चाहिँ चढाउनु नाग देवतालाई, एकदम राम्रो हुन्छ। भोलि चाहिँ म व्रत, मेरो फास्टिङ पनि हो है, फास्टिङ गर्नु होला।
दिदी हजुर कहाँ हुनुहुन्छ?
दुबई।
बोराको बोरा पैसा फालेको हो। खै के के गरेको, के के गरेको। माता हजुर।
हजुर भन्छियोस्, निद्रा लाग्न।
मैले हजुर।
कस्तो मायालुहरू है।
मेरो भोलि बर्थडे राम्रो दिनमा परेन अरे।
वाउ,
भोलि Amrita, happy birthday.
कसको birthday? Wow, happy birthday to you. एकदम राम्रो दिन हो, प्लिज माछा मासु नखाइदिनु होला है। अनि त्यसपछि सकेसम्म
चोखो खाँदा हुँदैन अरे, हुन्छ। चोखो खाँदा हुँदैन अरे।
हुन्छ, तर सकेसम्म भोलि भात नखाइदिनु होला, रोटी ढेँडोहरू खानु होला।
हजुरले पिठा खाएको हो र दिदी साँच्चै हो यार, पिठा खाएर उकालो नै सुन्ने।
पिटाइ खाइ खाएर हुर्केको यार, सानैबाट बाउआमाले पिटी पिटी त यस्तो दह्रो बनाइदिइसक्यो। बाउआमाले पिटेर पढाएर लेखाएर।
यो को यो प्रयास भन्ने को होला है? बोकिनी रे तै बोका तै रिस उठ्ने भाइ।
ए होस् के, होस् होस्,
हेर्नु न अघिबाट के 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 भने के के पागल जस्तो।
ए भन्न देऊ के, छोडिदेऊ। घुम्न जानु भएको कि जबको लागि रे? Job? Oh no no job, I am the queen. म यो अपार्टमेन्ट किन्न आएको।
अहिले अपार्टमेन्टको साउकार।
मोटाउनु भयो, यस। अब बोरा बोरा पैसा भक्तजनहरूले पठाइदिन्छ त मोटाउँदिन त, खाछ सुतेछ, काम गर्नु पऱ्यो खाना खाछ सुतेछ। पहिला पहिला त ए यस्तो उस्तो भनेर क्लास दिनु पर्थ्यो, आजकल क्लासै दिनु पर्दैन, सिधै 1 लाख रुपियाँ ड्याङ ड्याङ पठाइदिन्छ। अस्ति त मलाई एकजनाले 2.5 लाख रुपियाँ पठाइदियो।
अनि त्यही ओछ्याएर सुत्या हो हजुर। सिरानीमा त्यही राखेर सुत्या हजुर।
अझै अझै खस्छ होइन, साइड साइडबाट ब्रल ब्रल खस्छ होइन।
ए मम्मी।
तपाईँ यहाँ कमेन्ट पढ्नु, तपाईँ
के अरे तपाईँ साँच्ची नै माता हो भने मलाई 5000 दिनु अनि बल्ल पत्याउँछु
ए ल ल।
मागिसकेपछि नि अलि धेरै माग्नु नि यार, 5000
5000 करोडमा कि 5000 करोड।
पैसा भएको मान्छेले कहिले पैसाको फुर्ती लाउन्न अरे।
हो, सही हो, सही हो, सही हो, सही हो, एक्ज्याक्टली मैले त्यही भन्न खोजेको।
Oh my god, if you can then donate me also. को कोलाई डोनेसन चाहिएको छ कमेन्ट
नानी ल यिनीहरूलाई नढाँटी भन्दै मैले आज कति डोनेसन गरेँ
आज? मलाई नै 20-30 हजार
त्यो होइन क्या, मेरो खल्टीबाट चाहिँ जब यस्तो माग्ने मान्छे आउँछ नि निस्किहाल्छ कि मेरो।
पढ्नु मलाई एउटा कमेन्ट सिस हजुर सन्देश अर्यालसँग डिनरमा हुनुहुन्थ्यो अरे, कहाँ कहिले जानुभयो सन्देश अर्यालसँग?
को को सन्देश अर्याल?
अस्ति?
चिन्दिनँ म। फेक आइडी हो?
होइन होइन, खै हो होला नि।
फेक आइडीको
अनि किन बेइज्जत गर्छन् पैसा तिरेन? कसलाई पैसा नतिरे हो?
कसले पैसा नतिरे हो? ए यो को आयो यहाँ एकजना? Who's this? कौन कौन आता है हम नहीं जानता है।
तपाईँ र शबनम दिदी साह्रै मनपर्छ अरे। Thank you.
Thank you.
कस्तो तर है फेक एकाउन्ट बनाई बनाई आएर
यसो होइन, त्यो स्क्रिन रेकर्डिङ गर्छु भनेर यिनीहरूले मसँग चाहिँ क्वेसन गर्ने, अनि मैले चाहिँ उल्पटाङ जवाब दिएँ भने स्क्रिन रेकर्डिङ गर्छ, भ्युज आउँछ, पैसा आउँछ बिचरा $1-2, त्यसको लागि हो, अरू केही होइन।
भ्युज आएर नि डलर आउँछ,
त्यो मोनिटाइज हुन्छ नि त विदेशको आइडियाहरू, त्यसमा चाहिँ आउँछ, नेपालकोमा आउँदैन। ओ कसले रोज पठाउनु भएको? तर पठाउनु पर्दैन ल। Thank you so much.
ए होइन, आजको डिनर भिडियोमा उहाँ जस्तै देखेको, नो फेक आइडी।
ए ओके ओके, हो सन्देश नै हो, मेरो भाइ हो सन्देश। फेक आइडी हो कि भनेर भनेको, सरी है।
मेरो छोरा
मेरो भाइ हो, उसको दाइ हो।
मेरो भाइ नै हो।
हो ए तिमी त तिमी बहिनी जस्तो देख्छौ त।
भाइ हो मेरो। मेरो छोराको न्युजिल्यान्डको भिसा लागोस् भनेर प्रार्थना गरिदिनु ल सिस रे। हस्।
हजुरको छोराको नाम भन्नु त। अस्ति न्युजिल्यान्डको भिजा लाग्यो भने मलाई 20,000 पठाइदिएको एउटा दिदीले, अनि उसको छोरा बुहारी दुइटैको लागेको अरे, अनि 20,000 पठाइदिनु भएको।
आमा मेरो यो वर्ष कस्तो छ हेरिदिनु न।
एकदम राम्रो छ, झक्कास। Thank you Prayas, I love you, God bless you. Abhishek KC हो सिस? को अभिषेक केसी भन्नु?
के अरे?
यो अभिषेक केसी।
अभिषेक केसी हो अरे के त्यो न्युजिल्यान्ड
ए okay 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 okay, praying for Abhishek. Okay, Abhishek, Abhishek New Zealand. Okay sister. मैले अहिले मैले धुपै बालेको छैन, मैले बालेर धुप ए बालेर गएको त, बालेर गएको।
बाल्नु
म भोलि बिहान, मेरो भोलि एकादशीको व्रत छ, म भोलि अभिषेकको लागि चाहिँ प्रे गर्छु है, एकदम मनबाट। याद राख है, टिपेर राख्नु अभिषेक केसी।
अहिले त म अभिषेक नै सोध्छु होला भोलि बिहानसम्म। मैले फेरि अभिषेक अभिषेका भन्नु भने के?
कता हराउनु भयो हजुर? म कतै हराएको छैन कान्छी, म यहीँ छु त। म एकदम बिजी छु, म चाहिँ नागरिक बचाउ अभियानमा हिँड्दैछु कान्छी, अनि त्यही भएर अलिकति बिजी छु।
एक्टिङ हेर्न, acting, my god.
Thank you.
My god.
दिदी झ्याप हुनुहुन्छ कसो? अँ झ्याप हो। ए यो लाइभमा देखाउनु
अँ उस हुन्छ,
देखाइदिन्थ्यो नत्र यो खाएर झ्याप भएको म।
फेरि के के नै देखाउन ला होला। आफूलाई बचाउ पहिला। ओके
ओके, गुड सजेसन। कस्तो मेरो चिन्ता गर्ने कति धेरै है, हेर न।
नमस्कार आन्टी, नमस्कार गर्नु।
नमस्ते। अनि आज्ञा दिजूको खबर के छ?
को आज्ञा भन्छ यार घरिघरि, को आज्ञा?
हजुर नाम आज्ञा हो र?
मेरो नाम आज्ञा हो र? मेरो फ्यामिलीमा कोही पनि आज्ञा नामको छैन, म चिन्दिनँ हौ।
त्यो दाइ आउनुभयो कि म उसो गरिदिन्थेँ।
आउनु भएको छैन।
भयो, आउनुभयो?
छैन, त्यो दाइ त हराउनु भयो, मलाई लाइभमा आइज भनेर कता हराउनु भयो। भयो है, अब सुतम यार, मलाई त निद्रा लाग्यो। पिटाइ खाएर बिर्सेछ अरे। सानोबाट आफ्नो आमा बाउको पिटाइ कति खाइयो कति खाइयो, आमा बाउको पिटाइ खाएर बिर्स्यो र? आमा बाउको पिटाइ नखाएको भए यो ठाउँमा तिमीहरूले आमा बाउको पिटाइ नखाएर हो कि तिमीहरू यो कमेन्ट यस्तो गर्ने? आमा बाउको पिटाइ खाएको भए यी हामी जस्तो यहाँ दुबईमा आएर अपार्टमेन्ट किनेर बस्थ्यौँ, होइन? अय्या आमा मलाई आशीर्वाद दिनु न अरे। मेरो आशीर्वाद सबैसँग छ। म त मेरो दुश्मनलाई पनि आशीर्वाद दिन्छु कि यो जति पनि नेगेटिभ कमेन्ट गरेछ नि उनीहरूलाई पनि सबैलाई मेरो आशीर्वाद छ। राम्रो होस्, पैसा कमाओस्, लाइफमा सक्सेस गरोस्, उनीहरूलाई दुःख बिमार नहोस्, होइन? आमा बाउसँग रिलेसन राम्रो होस्, बोयफ्रेन्डसँग रिलेसन राम्रो होस्, गर्लफ्रेन्डसँग रिलेसन राम्रो होस् है, सबैलाई राम्रो होस्। मेरो मुखबाट त दुश्मनको लागि पनि श्राप निस्किँदैन कि। ओके, कोरिया के लेख्नु भएको छ? यो कोरियाको यो लामो
कोरियाको इस्यु कोर्दैछु, 18 तारिकमा पूजा गर्दा सम्झिनु होला सुनिताको भिसा लाओस् भनेर अरे।
टिप्न पर्छ क्या। 18 तारिक होइन, भोलि हो मैले पूजा गर्ने, भोलि हो मैले पूजा गर्ने है। सरिता अनि अघिको अभिषेक। ओके, तिमीले के गर भने भोलि चाहिँ म मन्दिर कति बेला जान्छु थाहा छैन, मन्दिर गयो भने भिडियो अपलोड गर्छु। मेरो भिडियो चाहिँ फुल वाच गरिदिनुहोस् बस है। हामीले फेरि नचिनेको हो है तपाईँलाई। Thank you so much, नचिनेर पनि मेरो लाइभमा आएर कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सरिता अनि अभिषेक, सरिता अनि अभिषेक। ओके, सरिता अभिषेक।
को हो डक्टर भन्नु? मलाई यो डक्टर भन्नु अहिलेसम्म थाहा छैन साँच्चै नै।
डक्टर भने त्यो जापानको त्यो मनिकाको साथी हो कि, मनिका र यो मनिकाको साथी हो सायद। त्यसले के अरे त्यसको रियल नाम चाहिँ के हो अरे? मौसम।
सुनिता हो रे, सुनिता अनि अभिषेक।
ए Sunita, okay, Sunita Abhishek, okay
Abhishek KC, Sunita.
Okay okay. मलाई एकचोटि म्यासेज गर न, डाइरेक्ट म्यासेज गर्नु त मलाई एकचोटि, मैले सम्झिन्छु। अनि मेरो नि भोलि कोरियाको इस्यु छ, मेरो लागि नि प्रे गरिदिनु। मलाई म्यासेज गर्नु, म सबैको लागि प्रे गरिदिन्छु।
मनिषा।
मेरो भोलि फास्टिङ हो, एकदम स्ट्रङ छ है। यो 12/12 पनि मेनिफेस्टेसन पोर्टल चलिरहेछ। भोलि एकादशी, ठुलो एकादशी, यो लास्टको, यो सरी यो इयरको लास्ट एकादशी हो। अनि एकदम राम्रो छ। मैले भिडियो बनाउन चाहिँ भ्याइनँ। यस्तै छ जिन्दगी, लेखेर लेखेर यता, लेखेर लेखेर उता। हेलो सिस्टर, बिग फ्यान रे, thank you. Hi hi, आफ्नो केयर गर्नु होला दिदी, thank you so much.
कस्तो खोकी लाग्यो।
Okay, bye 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 bye, lots of love and take care. Okay, bye bye, love you, love you too. अनि डक्टरले के भन्नुभयो त दिदी? डक्टरले भन्नुभयो तिमीलाई यही हस्पिटल आउनु पर्दैन, अरूलाई पठाइदियो भन्नुभयो। आमा मेरो 12को इक्जाममा पास होस् भनेर आशीर्वाद दिनु रे। इक्जाममा पास हुनलाई चाहिँ पहिला चाहिँ पढ्नु पर्यो, अनि इक्जाम दिन जाँदा चाहिँ एकदम कन्फिडेन्ट भएर इक्जाम दिन पर्यो होइन, अवश्य पास भइन्छ।
होइन, मैले नबुझेको कुरा के मेनिफेस्टेसनमा त्यो हुन्छ नि, मेनिफेस्टमा के अरे चिना हेर्ने हुन्छ त, अनि के लेखा मैले त केही बुझिनँ।
No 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 no, मेनिफेस्टमा हाम्रो चिना हेर्ने हुँदैन। यो मेरो साइकिक रिडिङमा आउँछ है गाइस।
मेनिफेस्ट भनेको चाहिँ बुझ्दैन क्या हो।
मेरो साइकिक रिडिङमा चाहिँ हेर्ने, मलाई चाहिँ तपाईँहरूको चिना, कुण्डली, तपाईँको डेट अफ बर्थ, तपाईँको जात, धर्म, थर, कन्ट्री, प्लेस के पनि चाहिँदैन। मैले साइकिक रिडिङमा चाहिँ जस्ट फोनमा हजुरको बारेमा भन्ने हो। स्टिल पनि साइकिक रिडिङहरू गरिरहेको छु, तर म अहिले चाहिँ यता के भनौँ अभियानमा लागेको भएर अलिक बिजी भएर धेरै टाइम दिन सकेको छैन। मेरो साइकिक रिडिङमा चाहिँ हेराउने पाटो आउँछ। मेनिफेस्ट भनेको छुट्टै कुरा हो।
बुझ्नुभयो? पूजा आजा भनेको छुट्टै कुरा हो।
हामीले 11
तपाईँ यो कुरामा कन्फ्युज नहुनु। मैले मेनिफेस्ट हजुरहरूको गरिदिने होइन, मैले सिकाउने हो, हजुरलाई काउन्सिलिङ दिने हो। र त्यसको लागि मैले फ्रीमा सिकोस् भनेर युट्युबमा अलरेडी 5 महिना अगाडि भिडियो हालेको छु। त्यसबाट जसले सिक्न सक्दैन त्यसले बल्ल मसँग पर्सनल काउन्सिलिङ लिने हो। र पहिला चाहिँ मेरो प्याकेज थियो होइन, 10वटा क्लासको 35,000को प्याकेज थियो भने अहिले चाहिँ मैले क्लासको प्याकेज दिन्न, हजुरहरूले पर सेसनको हिसाबले लिन सक्नुहुन्छ। एउटा सेसनको 5000 हो, 15-20 मिनट दिन्छु तपाईँलाई मैले। जतिवटा सेसन लिन मन लाग्छ तपाईँले त्यो भिडियोमा हेरेर नबुझेको कुरा सोध्न सक्नुहुन्छ के, बुझ्नुभयो?
त्यो मान्छेले 11/11 मेनिफेस्ट भनेर गरिरहेको हुन्छ होइन। मेनिफेस्ट भनेको त त्यो हो नि त, नट त्यो ज्योतिष टाइपको त्यो हेर्ने चिनाएर आउने त्यस्तो त होइन, काम्ने त्यस्तो त होइन नि त।
अनि अर्को कुरा, हाम्रो नेपाल भनेको तान्त्रिक शक्तिमा वर्ल्डकै नम्बर 1 कन्ट्री हो है। मेरो के भनौँ, मेरो चाहिँ भविष्यवाणी भनौँ, म साइकिक रिडिङ गर्ने मान्छे हो, मैले चाहिँ देख्छु त्यस्तो कुराहरू, त्यो चाहिँ मेरो गड गिफ्टेड हो। त्यो चाहिँ मलाई एक्कासी नै भएको हो। पहिला मैले वाइन पनि खान्थेँ, माछा मासु पनि खान्थेँ। तपाईँहरूले गुगलमा युट्युबमा सर्च गरेर हेर्नुहोस्, जसले पहिला बेसरी माछा मासु खान्थ्यो त्यसले एक्कासी छोडेर स्पिरिचुअलिटीतिर लाग्यो भने त्यसको अर्थ के हुन्छ भनेर तपाईँहरूले सोध्नु होला होइन, सर्च गरेर रिसर्च गर्नु होला। मेरो विचारमा चाहिँ, मेरो विचार होइन, मेरो प्रिडिक्सनमा चाहिँ मैले राजा आउने देखेको छु हाम्रो कन्ट्रीमा होइन। मैले पहिल्यैदेखि भिडियोजहरू हेरेको हो, तर यस्तो मनबाट चाहिँ सपोर्ट गरे होइन, तर अहिले चाहिँ मैले राजा आउने चाहिँ देख्या हो। राजा आउनुभयो भने हाम्रो देशको मुहार फेरिन्छ, किनभने हाम्रो तन्त्र मन्त्रको शक्तिमा चाहिँ वर्ल्डकै नम्बर 1 कन्ट्री हाम्रो नेपाल हो। र अर्को कुरा, तपाईँहरूको हाम्रो नेपालमा 40% मान्छेहरूलाई, 40% इच एन्ड एभ्री फ्यामिलीको भनौँ न, अथवा नेपालीको 40% मान्छेहरूलाई माता पिता जस्तो फिलिङ्सहरू उत्रेको हुन्छ। कतिले चाहिँ ओपनली आउनुहुन्छ, कति आउनुहुन्न। तपाईँहरूको घरमा पनि एउटा एउटा मान्छे त्यस्तो हुनसक्छ। लाइक मलाई चाहिँ मन्दिर जाँदाखेरि रुन मन लाग्यो।